हेलो सबैजना साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी पढ्दैछौँ नेपालको संविधानको बारेमा। स्पेसल्ली हामीले फोकस गर्नेछौँ भाग 1 देखि 5 सम्म भने 9वटा अनुसूची। त्यस्तै हालसम्म जारी भएका संविधानहरूको बारेमा थोरै केही इम्पोर्टेन्ट कुराहरू पढ्नेछौँ भने कतिवटा संविधान जारी भए त्यो बारेमा पनि पढ्नेछौँ। त्यस्तै नेपालको संविधान 2072 को बारेमा पनि पढ्नेछौँ सबै कुराहरू र विभिन्न परीक्षाहरू जस्तै शाखा अधिकृत, नासु, खरिदार, इन्जिनियरिङ, ब्याङ्किङ, हेल्थ, फरेस्ट्री, प्रदेश लोकसेवा, कृषि, सिटिइभिटी, नेपाल टेलिकम, प्रास आदि परीक्षाहरूमा सोधिएका क्वेसन एन्सरहरू पनि हामी यो भित्र पढ्नेछौँ। र यति पढिसकेपछि प्रायः जसो चाहिँ तपाईँको पाँचौँ तहसम्म र अरू टेक्निकलतिरको सातौँ तहमा पनि योभन्दा बाहिर चाहिँ क्वेसन सोध्दैन, हामीले सबै कभर गर्छौँ र every question with full explanation हामी हेर्नेछौँ। साथै संवैधानिक निकायहरू र अन्य महत्त्वपूर्ण कुराहरू पनि यो भित्र हामी पढ्नेछौँ। ओके, सुरु गरौँ है त। र हाम्रो पहिलो क्वेसन रहेको छ, the present constitution of Nepal is dot dot constitution of Nepal by development 5th 6th 7 8th। यसको राइट एन्सर कुन हो त साथीहरू? अहिलेको जुन चाहिँ संविधान छ नेपालको विकास क्रमको हिसाबले कतिौँ संविधान हो भनेको छ। कतिौँ संविधान हो त? यसको राइट एन्सर कुन हो? 7, सातौँ हो है त। ओके, अर्को क्वेसन हेरौँ। ल, अर्को क्वेसन हेर्नुभन्दा पहिले चाहिँ अहिलेसम्म कतिवटा संविधानहरू जारी भयो त भन्ने कुराहरू हेरौँ। तिनीहरूको बारेमा थोरै थोरै पोइन्टहरू लेखिएको छ यहाँ। सुरुमा चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 र सबैभन्दा पहिले घोषणा भएको तर कार्यान्वयनमा नआएको र त्यही भएर कार्यान्वयनमा आएका संविधानहरूको हिसाबमा चाहिँ अहिलेको संविधान छैटौँ हो, 2072 को संविधान भने कार्यान्वयनमा नआएका अथवा चाहिँ सबै कतिवटा संविधानहरू बने त्यसको हिसाबमा चाहिँ कतिौँ हो त? सातौँ संविधान हो विकासक्रमको हिसाबमा है त। र अर्को दुईमा रहेको छ नेपालको अन्तरिम शासन विधान 2007 कार्यान्वयनमा आएको पहिलो संविधान कुन हो? नेपालको अन्तरिम शासन विधान 2007 हो है त। ओके, त्यस्तै छ तेस्रोमा छ नेपाल अधिराज्यको संविधान 2015, जसले चाहिँ नेपाली भाषालाई राष्ट्रिय भाषाको मान्यता दिएको थियो। ओके, त्यस्तै 4 नम्बरमा रहेको छ नेपालको संविधान 2019, जुन चाहिँ के हो त? नेपाललाई हिन्दू राज्यको मान्यता दिएको थियो। यसमा भएको मेन कुरा के हो त? नेपाललाई चाहिँ हिन्दू राज्यको मान्यता दिएको थियो। त्यस्तै नेपाल अधिराज्यको संविधान 2047 पाँचौँ नम्बरमा छ, जुन चाहिँ नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश हो भनेर भनेको थियो। इक्जाममा सोध्न सक्छ नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश भनी नेपालको कुन संविधानमा उल्लेख गरिएको छ पहिलो पटक है? कुनमा हो त? नेपाल अधिराज्यको संविधान 2047 मा। त्यस्तै नेपालको अन्तरिम संविधान 2063 जुन चाहिँ छैटौँ नम्बरमा छ, जारी कहिले भयो? 2063 माघ 1 गते हो। त्यस्तै सार्वभौम सत्ता जनतामा निहित छ, कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित छ, राष्ट्राध्यक्षको रूपमा राष्ट्रपतिलाई चुनिन्छ भने धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो। यो चाहिँ मेन पोइन्टहरू भयो। जस्तो इक्जाममा सोध्छ नेपालको कुन संविधानमा चाहिँ धर्मनिरपेक्ष राष्ट्र भनेर नेपाललाई पहिलोपटक घोषणा गरियो कुन संविधानले भनेर, कुनले हो त? नेपालको अन्तरिम संविधान 2063। र त्यस्तै यहाँ अन्तिममा रहेको छ सातौँ नम्बरमा अहिलेको लेटेस्ट कुन हो त? नेपालको संविधान। नाम हेर्नु है, इक्जाममा झुक्क्याउँछ। अहिलेको संविधान, अहिले वर्तमान संविधान कुन हो नेपालको जुन चाहिँ अहिले लागू भएको छ भनेर सोध्छ। नेपालको संविधान भन्छ, नेपालको संविधान 2072 भन्छ।
त्यस्तै अरू अप्सनहरू यस्तै दिन्छ, तर नाम चाहिँ के हो त? नेपालको संविधान मात्र है, 2072 पनि होइन। र जारी मिति असोज कति गते हो? यहाँ 2 भएछ, असोज 3 गते है त। असोज कति गते हो त? 3 गते। ओके, अर्को हेरौँ। नेपालको वर्तमान संविधान संविधान सभाबाट कहिले जारी भएको थियो? अप्सन ए 2072 असोज 1 गते, अप्सन बी 2072 भाद्र 30 गते, अप्सन सी 2072 असोज 3 गते र अप्सन डी रहेको छ 2072 असोज 1 गते। र साथीहरू यसको राइट एन्सर कुन हो? 2072 असोज 3 गते के हो त यसको राइट एन्सर हो। ल 2072 को संविधान। ल अर्को कुरा हेरौँ, अर्को क्वेसन। नेपालको संविधान 2072 मा नाम चाहिँ कुन हो त? नाम चाहिँ नेपालको संविधान मात्र हो है। तर जारी भएको चाहिँ कहिले हो त? 2072 असोज 3 मा हो भने 2072 चाहिँ यो पछाडि थपिएको हो र नाम चाहिँ नेपालको संविधानै हो है यसको। र जारी भएको मिति कहिले हो? 2072। यो चाहिँ के हो त? लेटेस्ट संविधान हो। त्यस्तै कति भाग, धारा र अनुसूची रहेका छन्? अप्सन एमा छ 25 भाग 308 धारा 9 अनुसूची। त्यस्तै अप्सन बीमा रहेका छन् 35 भाग 309 धारा 8 अनुसूची। अप्सन सीमा रहेको छ 35 भाग 276 धारा र 6 अनुसूची। र अप्सन डीमा रहेको छ साथीहरू 35 भाग 308 धारा र 9 अनुसूची। र यसको राइट एन्सर कुन हो त? कुन हो साथीहरू? 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन् नेपालको संविधान 2072 मा। ओके, अर्को क्वेसन हेरौँ। ल त्यो हेर्नुभन्दा पहिले नेपालको संविधान 2072 को बारेमा थोरै कुराहरू यहाँ लेखिएको छ, हेरौँ। नाम के हो? नेपालको संविधान हो। त्यस्तै जारी कहिले भयो? 2072 असोज 3 गते। र संरचना भनेको कति भाग, कति धारा र कति अनुसूची छन् भन्ने छ। 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। अर्को इक्जाममा सोधिरहन्छ, संविधान जारी हुँदाका प्रधानमन्त्री को थिए? सुशील कोइराला। संविधान जारी हुँदाका राष्ट्रपति को थिए? डाक्टर रामवरण यादव। त्यस्तै संविधान प्रमाणित गर्ने सभामुख को हुन् त? सुभाष चन्द्र नेवाङ हुन्। त्यस्तै संविधान जारी भएपछि पहिलो प्रधानमन्त्री को हुन् पनि इक्जाममा सोधिरहन्छ, को हुन् त? केपी शर्मा ओली हुन्। र हालसम्म कतिपटक संशोधन भएको छ? 2 पटक है त। ओके, अर्को क्वेसन हेरौँ। यस संविधानको पालना गर्नु प्रत्येक डट डटको कर्तव्य हुनेछ। यस संविधान भनेको नेपालको संविधान 2072 को पालना गर्नु डट डटको कर्तव्य हुनेछ। अप्सन ए व्यक्तिको, अप्सन बी नेपालीको, अप्सन सी नागरिकको र अप्सन डी नेपाली नागरिकको। यसको राइट एन्सर कुन हो त साथीहरू? अप्सन ए व्यक्तिको कर्तव्य हुनेछ। अब यो पढौँ त माथि राखेर। नेपालको संविधान 2072 को अथवा यस संविधानको पालना गर्नु प्रत्येक नागरिकको अथवा प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। र यसको राइट एन्सर कुन हो त? व्यक्तिको। र यो कहाँ भनिएको छ भन्दाखेरि हेरौँ है त। नेपालको संविधानको भाग 1 र धारा 1 को उपधारा 2 मा के भनेको छ भन्दाखेरि यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो। कसको कर्तव्य रहेछ त? व्यक्तिको है त। ओके, अर्को क्वेसन हेरौँ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? अप्सन ए राष्ट्र प्रमुख, अप्सन बी नेपाली जनता, अप्सन सी प्रधानमन्त्री र अप्सन डी संविधानमा। यसको राइट एन्सर कुन हो त साथीहरू?
यसको राइट एन्सर हो नेपाली जनतामा निहित रहेको हुन्छ। यो कुरा मैले भनेको होइन, यो कुरा कसले भने त? संविधानले भनेको हो। र कहाँनिर छ हेरौँ है त। नेपालको संविधानको भाग 1 को धारा 2 मा के भनेको छ त? नेपालको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको छ भनेर भनेको छ है। ल त्यस्तै अर्को क्वेसन हेरौँ। कुन लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ? Option A Devanagari, option B Nepali, option C Maithili र अप्सन डी सबै मातृभाषाहरू। र यसको राइट एन्सर कुन हो त साथीहरू? अप्सन ए देवनागरी लिपिमा लेखिने नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ। यो चाहिँ कहाँ भनिएको छ? नेपालको संविधानमा भनिएको छ। त्यस्तै सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था संविधानको कति धारामा गरिएको छ? क्वेसन फेरि सुनौ। सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था संविधानको धारा कतिमा गरिएको छ? अप्सन ए धारा 5, अप्सन बी धारा 6, अप्सन सी धारा 7 र अप्सन डी धारा 8। र यसको राइट एन्सर कुन हो त साथीहरू? अप्सन सी धारा 7 मा सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था गरिएको छ। ओके, यहाँ हेरौँ है त। अघि हामीले भनेका थियौँ देवनागरी लिपिमा लेखिने नेपाली भाषाहरू के हो त? सरकारी कामकाजको भाषा हुनेछ भनेर भनेका थियौँ। त्यस्तै नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन् त? राष्ट्रभाषाहरू हुन्। त्यो कतिमा भनिएको छ? धारा 6 मा। र त्यस्तै सरकारी कामकाजको भाषा सम्बन्धी कतिमा उल्लेख गरिएको छ त? धारा 7 मा। ओके, अर्को क्वेसन हेरौँ। नेपालको राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था संविधानको कति धारामा गरिएको छ? अप्सन ए धारा 6 मा, अप्सन बी धारा 8 मा, अप्सन सी धारा 7 मा र अप्सन डी धारा 5 मा। यसको राइट एन्सर कुन हो साथीहरू? क्वेसन नम्बर 8 को राइट एन्सर कुन हो त? राष्ट्रिय झण्डा सम्बन्धी कहाँ व्यवस्था गरिएको छ? के सम्बन्धी? राष्ट्रिय झण्डा सम्बन्धी नेपालको संविधानको धारा 8 मा व्यवस्था गरिएको छ। राइट एन्सर कुन भयो? बी। ओके, यहाँ हेरौँ त धारा 8 मा के भनेको छ? राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था कतिमा रहेछ त? धारा 8 मा। ल त्यस्तै अर्को क्वेसन हेरौँ। नेपालको संविधानको अनुसूची 1 मा के रहेको छ? नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको निशान छाप, राष्ट्रभाषा। र यसको राइट एन्सर कुन हो त साथीहरू? अनुसूची 1 मा के छ त? नेपालको राष्ट्रिय झण्डाको बारेमा चाहिँ अनुसूची 1 मा व्याख्या अथवा व्यवस्था गरिएको छ। ओके, अर्को क्वेसन हेरौँ। नेपालमा कति प्रकारको नागरिकता प्रदान गरिने संवैधानिक व्यवस्था छ भनेको छ। कति प्रकारको नागरिकता प्रदान गरिन्छ त? 3, अप्सन बी 4, अप्सन सी 5 र अप्सन डी 6। र यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन बी 4 प्रकारको। र तिनीहरू के के हुन् यता हेरौँ। त्योहरू रहेको छ वंशजको आधारमा एउटा भयो, अङ्गीकृत नेपाली अङ्गीकृत नागरिकता, त्यस्तै गैरवासीय र चौथोमा सम्मानार्थ नेपाली नागरिकता। त्यस्तै अरू क्वेसन सोध्न सक्छ, नेपालको संविधानको भाग कतिमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ? त्यो सोध्यो भने त्यसको एन्सर के हुन्छ त? नेपालको संविधानको भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। ओके, अर्को हेरौँ। नेपालको संविधान 2072 मा मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ? ओके, हामीले भाग 2 सम्म हेऱ्यौँ।
त्यस्तै मौलिक हक र कर्तव्य सम्बन्धी व्यवस्था भाग कतिमा गरिएको छ भनेको छ यहाँ। अप्सन ए भाग 3, भाग 4, अप्सन सी भाग 2 र अप्सन डी भाग 5। र साथीहरू यसको राइट एन्सर कुन हो त? अप्सन ए भाग 3 मा के को व्यवस्था गरिएको छ? मौलिक हक र नागरिकले पालना गर्नुपर्ने कर्तव्यहरूको बारेमा उल्लेख गरिएको छ। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको धारा कतिमा मौलिक हकहरू सम्बन्धी व्यवस्था गरिएको छ? अघि भाग सोध्यो भने अब धारा सोधेको छ। धारा 15 देखि 45 सम्म, धारा 16 देखि 47 सम्म, त्यस्तै अरू अप्सन छ धारा 16 देखि 48 सम्म र अप्सन डीमा छ धारा 16 देखि 46 सम्म। र साथीहरू यसको राइट एन्सर कुन हो? धारा 16 देखि ओके धारा 16 देखि 46 सम्म 31वटा मौलिक हकहरूको व्यवस्था गरिएको छ। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन्? एउटा क्वेसन यो भयो। Option A 3, option be 4, option C 5 र अप्सन डी 6। कतिवटा नागरिकका कर्तव्यको व्यवस्था गरिएको छ त? 4वटा। ओके, त्यस्तै अर्को क्वेसन यहीँबाट के सोध्न सक्छ भन्दाखेरि नेपालको संविधानको धारा कतिमा नागरिकका कर्तव्यहरूको व्यवस्था रहेको छ भनेर सोध्न सक्छ। धारा कतिमा हो त? धारा 48 मा। ओके, अर्को क्वेसन हेरौँ। ल, यहाँ क्वेसन हेर्नुभन्दा पहिले नागरिकका कर्तव्यहरूको बारेमा हेरौँ। चारवटा के के छन् त? चारवटा नागरिकका कर्तव्य कतिमा व्यवस्था गरिएको छ? धारा 48 मा। के भनेर नागरिकका कर्तव्यहरू कतिवटा छन् त? एउटा, दुईटा, तिनटा, चारवटा। र त्यो के के छन् त? राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। यो कसको कर्तव्य हो? प्रत्येक नागरिकका कर्तव्यहरूमध्ये एक हो। अर्को रहेको छ संविधान र कानुनको पालना गर्नु। अर्को रहेको छ राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु र अन्तिम रहेको छ सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। एक्जाममा एउटा कति धारामा रहेको छ भनेर सोध्छ, अर्को कतिवटा रहेका छन् भनेर सोध्छ र तल दिइएका मध्ये कुन चाहिँ नागरिकका कर्तव्य होइन अथवा हो भनेर सोध्न सक्छ। तीनवटा क्वेसन है त, योबाट सोधेको क्वेसनहरू हो यो तीनवटै। ओके, हामी अर्को क्वेसन हेरौँ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए रहेको छ सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन बी रहेको छ समानताको हक, अप्सन सी रहेको छ न्याय सम्बन्धी हक र अप्सन डी रहेको छ यातना विरुद्धको हक। र साथीहरू यसको राइट एन्सर कुन हो त? कुन हो? क्वेसन नम्बर 14 को राइट एन्सर कुन हो त? सम्मानपूर्वक बाँच्न पाउने हक है त। यसको राइट एन्सर कुन हो? सम्मानपूर्वक बाँच्न पाउने हक। ओके, अर्को क्वेसन हेरौँ। यहाँ हेरौँ है त। भाग 3 मा के को व्यवस्था गरिएको छ? मौलिक हकहरूको व्यवस्था, मौलिक हक र नागरिक कर्तव्यहरूको व्यवस्था गरिएको छ। कतिजनालाई संविधान पढ्दाखेरि यो सुरुमा पढ्ने साथीहरूलाई हेर्दाखेरि ओहो यो भित्र के के होला, कहाँबाट सोध्या होला, कसरी पढ्ने होला भन्ने हुन्छ। यहाँ हेर्नुहोस् त, ठ्याक्कै मैले क्वेसन र त्यसको एन्सर कहाँनिर छ त संविधानमा भनेर ठ्याक्कै देखाइरहेको छु। यसरी नै पढ्ने हो है त। संविधान चाहिँ टक्क लगाएर मेन मेन पोइन्टहरू धेरै एकदमै लामो 4-5 लाइनको व्याख्या छ भने चाहिँ त्यो पोइन्ट खासै सोध्दैन एक्जाममा, 1-2 लाइनको छ भने त्यो चाहिँ सोध्छ। र यहाँ के भनेको छ भन्दाखेरि कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन।
यो कतिमा भनेको त? भाग 3, नेपालको संविधानको भाग 3 जो भित्र मौलिक हक र कर्तव्यहरू छन् त्यो भित्र धारा 16 को उपधारा 2 मा यो व्यवस्था गरिएको छ। यो चाहिँ कुन हकमा भयो त? हामीलाई हक सोधेको थियो, कुन हक अन्तर्गत पर्छ भनेर सम्मानपूर्वक बाँच्न पाउने हक। ओके, अर्को छ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यो हक कुन अन्तर्गत, कुन मौलिक हक अन्तर्गत पर्दछ? अप्सन ए सम्मानपूर्वक बाँच्न पाउने हक, अप्सन बी समानताको हक, अप्सन सी स्वतन्त्रताको हक, अप्सन डी यातना विरुद्धको हक। पैतृक सम्पत्तिमा छोरा छोरी भनेर चाहिँ भेदभाव नगरिकन हरेक सन्तानलाई, सबै सन्तानलाई समान हक हुनेछ भनेर चाहिँ कुन हक अन्तर्गत पर्छ भने हो। यसको एन्सर कुन हो त साथीहरू? के भयो त? समानताको हक। समान गर्नुपर्छ, सबैलाई समान व्यवहारले गर्नुपर्छ अथवा समान सम्पत्ति चाहिँ बाँडफाँड हुनुपर्छ भन्ने कुरो हो यो। र यहाँ हेरौँ, यो चाहिँ 18 नम्बरमा के छ हाम्रो? समानताको हक र त्यो अन्तर्गत भनेको छ पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेर भनेको छ। त्यस्तै अर्को क्वेसन हेरौँ, पक्राउ गरिएको व्यक्तिलाई, एकदमै धेरै सोधिरहेको क्वेसन, पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्दछ भनेर सोधेको छ। र यसको अप्सनहरू रहेको छ 12 घन्टा, 24 घन्टा, 48 घन्टा र 72 घन्टा। र यसको राइट एन्सर कुन हो त साथीहरू? कुन हो 15 नम्बरको राइट एन्सर? अप्सन बी 24 घन्टाभित्र के गर्नुपर्छ त? मुद्दा हेर्ने अधिकारी समक्ष पेश गरिसक्नुपर्छ है त। ओके, यो चाहिँ संविधानमा कहाँ भनेको त, कुन हक अन्तर्गत भनेको छ भन्दाखेरि कुनमा भनेको हेरौँ त, धारा 20 मा न्याय सम्बन्धी हकको उपधारा 3 मा के को व्यवस्था गरिएको छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई पक्राउ गरिएको कति घन्टाभित्र मुद्दा हेर्ने कर्मचारी समक्ष पेश गर्नुपर्छ भनिएको छ है त। हेर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर 24 घन्टा भनेर दिएको छ। ओके, हामी अर्को क्वेसन हेरौँ। नेपालको संविधानको धारा कतिमा सम्पत्तिको हक सम्बन्धी व्यवस्था गरिएको छ भन्छ। अप्सन ए धारा 25, अप्सन बी धारा 26, अप्सन सी धारा 27, अप्सन डी धारा 28। र यसको राइट एन्सर कुन हो त साथीहरू? सम्पत्तिको हक सम्बन्धी व्यवस्था कति धारामा छ त? अप्सन ए धारा 25 है त। ओके, अर्को क्वेसन हेरौँ। यहाँ हेरौँ, सम्पत्तिको हक कतिमा छ त? धारा 25 मा के भनेको छ भन्दाखेरि सम्पत्तिको हक भने। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको धारा कतिमा सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 25, धारा 26, धारा 27 र धारा 28 अप्सनमा दिइएको छ भने यसको राइट एन्सर कुन हो त साथीहरू? धारा 27 मा के सम्बन्धी व्यवस्था छ त? सूचनाको हक सम्बन्धी व्यवस्था छ। ओके, यहाँ हेरौँ, धारा 27 मा के छ त? सूचनाको हक सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै अर्को एक्जाममा यहीँबाट अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुन्छ भनेर नेपालको संविधानको कुन हक अन्तर्गत व्यवस्था गरिएको छ भनेर अर्को क्वेसन सोध्छ, सोधिरहेको क्वेसन पनि हो। कुन हक अन्तर्गत हो त? सूचनाको हक अन्तर्गत त्यस्तो व्यवस्था गरिएको हुन्छ। सूचना माग्ने र पाउने हक चाहिँ त्यो अन्तर्गत भयो। त्यस्तै नेपालको राष्ट्रिय झन्डा पहिलो पटक कहिले प्रयोगमा ल्याइएको थियो? अप्सन ए 2019 पुस 1 गते, अप्सन बी 2019 असार 2 गते, अप्सन सी रहेको छ 2019 जेठ 4 गते, अप्सन डी रहेको छ 2019 जेठ के अरे भाद्र 3 गते। र साथीहरू यसको राइट एन्सर कुन हो त? अप्सन ए हो। अप्सन ए पौष 1 गते नेपालमा राष्ट्रिय झन्डा पहिलो पटक प्रयोगमा ल्याइएको थियो। त्यस्तै यता हेरौँ, यहाँ पनि देख्न सक्नुहुन्छ यसको राष्ट्रिय झन्डाको बारेमा चाहिँ 72 को अनुसूची 1 मा विस्तृत रूपमा वर्णन गरिएको छ भनेको छ। यो क्वेसन हामीले अघि पनि हेऱ्यौँ, अनुसूची 1 मा के को व्यवस्था गरिएको छ भनेर। त्यस्तै 2019 पुस 1 बाट चाहिँ के भयो त? नेपालको झन्डा पहिलो पटक प्रयोगमा ल्याइयो। ओके, अर्को हेरौँ, नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? Who is the composer of national anthem of Nepal? Option A Madhav Prasad Ghimire, त्यस्तै अप्सन बी रहेको छ अम्बर गुरुङ, त्यस्तै अप्सन सी रहेको छ प्रदीप कुमार राई र अप्सन डी रहेको छ बाबुराम आचार्य। बाबुराम आचार्य त खरिदार बाजे भनेर हामीले हेरेका छौँ। त्यस्तै रचनाकार को हुन् भनेर सोध्यो भने के लाउने? प्रदीप कुमार राई, उनलाई व्याकुल माइला पनि भनिन्छ। त्यस्तै थोरै मात्र फरक भएको अमर गुरुङको हुन् त, त्यसपछि हामीलाई अमर गुरुङ पनि त थाहा छ। अमर गुरुङको हुन् त नेपालको राष्ट्रिय गानका सङ्गीतकार भनेर सोध्यो भने who is the music composer of national anthem of Nepal त्यो भनेर सोद्धाखेरि कुन लाउने त? अम्बर गुरुङ। ओके, ल त्यस्तै अर्को क्वेसन हेरौँ साथीहरू, नेपाल सरकारले नेपालको राष्ट्रिय गान कहिले सार्वजनिक गरेको थियो? When was the government of Nepal released the national anthem of Nepal? 2064 Shravan 18 गते। त्यस्तै अप्सन बीमा रहेको छ 2065 श्रावण 18 गते। त्यस्तै अप्सन सीमा रहेको छ 2066 श्रावण 18 गते र अप्सन डीमा रहेको छ 2067 श्रावण 18 गते। र राष्ट्रिय गान चाहिँ कहिले सार्वजनिक गरेको थियो त साथीहरू? 2064 श्रावण 18 गते। त्यस्तै अर्को क्वेसन हेरौँ। ल त्यो हेर्नुभन्दा पहिले राष्ट्रिय गान सम्बन्धी सोधिरहेको सम्पूर्ण जानकारीहरू हेरौँ। राष्ट्रिय गानको रचयिता को हुन् त? रचयिता सोध्यो भने प्रदीप कुमार राई र उनलाई व्याकुल माइला उर्फ व्याकुल माइला नामले चिनिन्छ। त्यस्तै सङ्गीतकार को हुन् त? अमर गुरुङ हुन्। त्यस्तै सङ्गीतकारको निधन मिति कहिले हो त? 2075 जेठ 25 गते। त्यस्तै राष्ट्रिय गानमा कतिवटा हरफ रहेका छन् सोधिरहन्छ, 8वटा, शब्द 46वटा, अक्षर 128वटा। त्यस्तै कतिजनाको स्वर रहेको छ त? 20 जनाको। कहिलेदेखि लागू भयो? 2064 श्रावण 18 देखि। त्यस्तै संविधानमा राष्ट्रियगानको व्यवस्था अनुसूची 2 तथा भाग 1 को धारा 9 मा गरिएको छ है त। कहिलेकाहीँ सोध्न सक्छ नेपालको संविधानको अनुसूची कतिमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको छ भनेर अनुसूची सोध्यो भने 2। त्यस्तै नेपालको संविधानको कति धारामा राष्ट्रिय गान सम्बन्धी व्यवस्था गरिएको छ धारा सोध्यो भने धारा कतिमा हो त? 9। अब अन्तिम रह्यो कति भागमा भन्यो भने भाग 1 मा। अनुसूची फरक हो, भाग फरक हो, धारा फरक हो। अनुसूची 2 मा, भाग 1 को धारा 9 मा। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको अनुसूची कतिमा नेपालको निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ? Provision relating coat of arm is included in which schedule of present constitution? अनुसूची 1, अनुसूची 2, अनुसूची 3 र अप्सन डी अनुसूची 4। र यसको राइट एन्सर कुन हो त साथीहरू? अप्सन सी अनुसूची 3 मा के को व्यवस्था गरिएको छ त? निशान छाप सम्बन्धी व्यवस्था गरिएको छ। ओके, त्यस्तै छ who is the designer of coat of arm of Nepal? नेपालको निशान छापका डिजाइनर को हुन्? अप्सन ए रहेको छ Shankarnath Rimal, option B Narendra Raj Bhandari, option C Krish Prasad Koirala र अप्सन डी तेजबहादुर केसी। र साथीहरू यसको राइट एन्सर कुन हो त? Option B Narendra Raj Rajbhandari. Okay, अर्को हेरौँ, नेपालको वर्तमान संविधान अनुसार राज्यको संरचना कति तहको हुनेछ? अप्सन ए 3 तह, त्यस्तै अप्सन बी 4 तह, अप्सन सी 5 तह र अप्सन डी 6 तह। कति तहको हुनेछ भनेर व्यवस्था गरिएको छ त? 3 तहको। कुन कुन हो त? सङ्घ, प्रदेश र स्थानीय तह गरेर 3 तहको राज्य संरचना हुनेछ भनेर नेपालको संविधानमा व्यवस्था गरिएको छ। हेरौँ, यहाँ भाग 5 मा भनिएको छ राज्यको संरचना, जुन चाहिँ कहिलेकाहीँ इक्जाममा सोध्न सक्छ, धारा कतिमा हो त? 56 मा हो। र यहाँ के भनेको छ भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ। यो मैले भनेको कुरो होइन, संविधानले भनेको कुरो हो है त साथीहरू। अब यसरी नै खोज्ने हो, जस्तो इक्जाममा त्यो क्वेसन सोधेको क्वेसन हो र त्यसको एन्सर कहाँ छ भन्दाखेरि संविधानको भाग कतिमा छ? 5 मा छ, धारा 56 मा के को व्यवस्था गरिएको छ त? राज्यको संरचना। ओके, अर्को क्वेसन हेरौँ, नेपालको वर्तमान संविधानमा अपशिष्ट अधिकार रेजिडुअल पावर सम्बन्धी व्यवस्था धारा कतिमा गरिएको छ? ल, अप्सन ए धारा 55, अप्सन बी धारा 56, अप्सन सी धारा 57 र अप्सन डी धारा 58। र साथीहरू यसको राइट एन्सर कुन हो त? अप्सन डी धारा 58 मा अपशिष्ट अधिकारको व्यवस्था गरिएको छ, जुनलाई चाहिँ इङ्ग्लिसमा रेजिडुअल पावर भन्छ। अब यो अपशिष्ट अधिकार भनेको के हो भन्दाखेरि अनुसूची तपाईँको 5, 6, 7, 8 मा चाहिँ के छ त? सङ्घ, प्रदेश, सङ्घ र प्रदेश, स्थानीय तह, सङ्घ प्रदेश र स्थानीय तहका अधिकार सूचीहरू दिइएको छ। र त्योभन्दा बाहिरको अधिकार सूचीहरूमा नपर्ने काम चाहिँ के हो त? अपशिष्ट अधिकार हो। त्योभित्र नपर्ने अधिकारहरू चाहिँ के हो त? अपशिष्ट अधिकार हो। र त्यो चाहिँ कतिमा व्यवस्था गरिएको छ त? धारा 58 मा व्यवस्था गरिएको छ। त्यस्तै अपशिष्ट अधिकार कसमा निहित रहेको हुन्छ भनेर भनेको छ। The residual power vested to dot dot. यसको अप्सनहरू रहेको छ सङ्घमा, अप्सन बी रहेको छ प्रदेश, अप्सन सी स्थानीय तह र अप्सन डी सबै। र अपशिष्ट अधिकार कसमा निहित रहेको हुन्छ त? अप्सन ए सङ्घमा। भनेको त्यो अधिकार सूचीहरू जुन चाहिँ अधिकार सूचीहरूमा दिएका अधिकारहरू छ त्यो भित्र नपर्ने चाहिँ कसमा निहित रहेको हुन्छ त? सङ्घमा निहित रहेको हुन्छ। त्यसलाई चाहिँ अपशिष्ट अधिकार भन्छ, जुन चाहिँ धारा 58 मा व्यवस्था गरिएको छ। यहाँ हेरौँ त, नेपालको संविधानको कतिमा? धारा 58 मा। के हो यो भनेको भन्दाखेरि यस संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकार सूची वा साझा सूचीमा उल्लेख नभएको वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको विषयमा कसको अधिकार हुनेछ त? कसको अधिकार हुनेछ साथीहरू? सङ्घको अधिकार हुनेछ। कसमा निहित रहेको हुँदो रहेछ त अपशिष्ट अधिकार? सङ्घमा। ओके, अर्को क्वेसन हेरौँ। सङ्घ र प्रदेशका सरकारका साझा अधिकार सूची नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ भने यसको अप्सनहरू रहेको छ। अप्सन ए अनुसूची 5, अप्सन बी अनुसूची 6, अप्सन सी अनुसूची 7 र अप्सन डी अनुसूची 8।
र साथीहरू, सङ्घ र प्रदेशका साझा अधिकारहरू कति अनुसूचीमा छ त? कतिमा छ? कतिमा रहेको छ सङ्घ र प्रदेशका साझा अधिकार चाहिँ? अनुसूची 7मा है त। अनुसूची 7मा चाहिँ के छ त? सङ्घ र प्रदेशका साझा अधिकारहरूको सूचीको व्यवस्था गरिएको छ। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको अनुसूची 7 अन्तर्गत सङ्घ र प्रदेशका साझा अधिकार कतिवटा रहेका छन् भनेर अर्को इक्जाममा सोध्छ। यो सबै सोधेको क्वेसन हुन् है। अप्सन ए 35वटा भने हो, अप्सन बी 21वटा, अप्सन सी 25वटा र अप्सन डी 22वटा भनेको छ। सङ्घ र प्रदेशको साझा अधिकार सूचीमा चाहिँ कतिवटा अधिकारहरू रहेका छन् त? अप्सन सी 25वटा रहेका छन्। ओके, यहाँ अनुसूचीहरू हेरौँ। अघि पनि हामीले पढिसक्यौँ। अनुसूची 1मा नेपालको राष्ट्रिय झन्डाको बारेमा भनिएको छ भने अनुसूची 2मा नेपालको राष्ट्रिय गान, त्यस्तै अनुसूची 3मा निशान छापको व्यवस्था गरिएको छ र अनुसूची 4मा चाहिँ के को व्यवस्था गरिएको छ भन्दाखेरि प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू। र इक्जाममा सोधिरहेको हुन्छ सङ्घको अधिकार सूची अनुसूची कतिमा चाहिँ व्यवस्था गरिएको छ भन्दाखेरि सङ्घको भन्यो भने अनुसूची 5, प्रदेशको मात्रै भन्यो भने अनुसूची 6, सङ्घ र प्रदेश दुईटैको 7, स्थानीय तहको 8 र तीनवटै सङ्घ प्रदेश र स्थानीय तहको सोध्यो भने अनुसूची 9मा। र तिनीहरूका अधिकारहरू चाहिँ अधिकार क्षेत्रहरू अथवा अधिकारहरू कतिवटा कतिवटा छन् भनेर सोध्छ इक्जाममा। एकदमै सोध्ने है, एकदमै नछुटाइकन धेरै पटक प्रायः जसो चाहिँ इक्जाममा एउटा क्वेसन आइरहेको हुन्छ। जस्तो सङ्घको अधिकार सूचीमा कतिवटा अधिकारहरू रहेका छन् त? 35वटा, त्यस्तै प्रदेशको 21वटा, त्यसपछि सङ्घ र प्रदेशको 25वटा, त्यस्तै स्थानीय तहको 22वटा र अन्तिममा सबैभन्दा कम तीनवटै तहको 15वटा। याद गर्नुहोला है, एकदमै धेरै सोधिरहन्छ अनुसूचीबाट चाहिँ। अनुसूची 1मा के को व्यवस्था, अनुसूची 2मा के को, अनुसूची 3मा के को, 4मा के को, 5मा चाहिँ के को छ त सङ्घका अधिकार सूची छ भने कतिवटा छन् त्यो पनि याद गर्नुहोला। र त्यो याद गर्नलाई चाहिँ तपाईँको एउटा एउटा छोडेर हेर्नु त 35, 10 घट्यो 25, फेरि एउटा छोडेर 10 घट्यो 15 र बिचमा चाहिँ 21, 22 एक एकले घट्दै आएको छ, यो याद गर्नुहोला। ओके, अर्को हेरौँ। यसपछि हाम्रो के रहेको छ भन्दाखेरि नेपालको संविधान 2072 ले कतिवटा मौलिक हकको व्यवस्था गरेको छ भनेको छ। अप्सन ए 30वटा, अप्सन बी 31वटा, अप्सन सी 32वटा र अप्सन डी 33वटा। कतिवटा मौलिक हकको व्यवस्था गरेको छ त? 31वटा मौलिक हकको व्यवस्था गरेको छ नेपालको संविधानले, जुन चाहिँ धारा कतिदेखि? धारा 16देखि 46सम्म रहेका छन् भने 47मा चाहिँ मौलिक हकको दुरुपयोग गर्यो भने संवैधानिक उपचार के हुन्छ भनेर चाहिँ 47मा भनिएको छ र 48मा चाहिँ के भनिएको छ भन्दाखेरि नागरिकका कर्तव्यहरूको व्यवस्था गरिएको छ। ओके, त्यस्तै हामी अर्को क्वेसन हेरौँ। नेपालको संविधान 2072मा उल्लेख भए अनुसार कुन तहसम्म निशुल्क शिक्षा पाउने व्यवस्था रहेको छ? अप्सन ए प्राथमिक, अप्सन बी आधारभूत, अप्सन सी माध्यमिक, अप्सन डी विद्यालय तह। कुन तहसम्म? यहाँ क्वेसन राम्रोसित हेर्नुहोला। कुन तहसम्म निशुल्क शिक्षा मात्र भनेको छ भने यसको राइट एन्सर हुन्छ अप्सन सी माध्यमिक तह। ओके, हामी यसको एक्सप्लेनेसन हेरौँ। शिक्षा सम्बन्धी हक कतिमा व्यवस्था गरिएको छ? संविधानको धारा 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। त्यस्तै यहाँ के भनेको छ भन्दाखेरि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको, त क्वेसनमा त आधारभूत भनेको रहेछ त, शिक्षा अनिवार्य र निशुल्क हुनेछ। आधारभूत तहसम्मको शिक्षा के हुने भनेको त?
एकैछिन है। आधारभूत तहसम्मको शिक्षा के हुने भने हो? यहाँ हेरौँ, आधारभूत तहसम्मको शिक्षा के हुने भनेको छ? अनिवार्य र निशुल्क हुने भनेको छ। एक्जाममा नझुक्किनु होला, दुईटा कुरा हो यो। त्यस्तै त्यही भएर संविधान भित्रभित्र केलाएर पनि पढ्नुपर्ने हुन्छ। अघि मैले भनेको थिएँ नि, धेरै एकदमै लामो 4-5 पोइन्ट 4-5 लाइन भएको कुराहरूबाट सोध्दैन कि, एक लाइन दुई लाइन अथवा बढीमा 3 लाइन भएको कुराहरूबाट चाहिँ सोधिरहन्छ। त्यस्तै यहीँनिर अर्को क्वेसन के छ भन्दाखेरि अघि हामीले गरेको क्वेसनको एन्सर, अघि त हामीले कुनमा लाएको थियौँ माध्यमिक, अब यहाँ के भनेको छ भन्दाखेरि माध्यमिक तहसम्मको शिक्षा चाहिँ के गरेको त निशुल्क गरेको भनेको आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क दुइटै छ र माध्यमिक तहसम्मको शिक्षा चाहिँ निशुल्क मात्र पाउने हक हुनेछ भनेर व्यवस्था गरिएको छ। ओके, तपाईँहरूका लागि एउटा अर्को क्वेसन रहेको छ। नेपालको संविधान 2072 मा उल्लेख भएअनुसार कुन तहसम्म अनिवार्य र निशुल्क शिक्षाको व्यवस्था गरिएको छ? यसको अप्सन ए प्राथमिक, अप्सन बी आधारभूत, अप्सन सी माध्यमिक र अप्सन डी विद्यालय तह। यसको राइट एन्सर कति हुन्छ साथीहरू कमेन्ट गर्नुहोला है त। सबैजनाले कमेन्ट गर्नुहोला, कतिजनाले हेर्नुभयो कतिजनाले हेर्दै हुनुहुन्छ भन्ने थाहा हुन्छ हामीलाई पनि। ल अर्को क्वेसन हेरौँ। नेपालको संविधान 2072 बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा रहेका छन् भनेको छ। अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा र अप्सन डी 6वटा। संविधान 72 बमोजिम राज्य निर्देशकका सिद्धान्त सोधे है कतिवटा छन् भनेर, कतिवटा हो त? यसको राइट एन्सर अप्सन बी 4वटा है त। ओके, अर्को क्वेसन हेरौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धारा कतिमा व्यवस्था गरिएको छ राज्य निर्देशक सिद्धान्तहरू, धारा 50 मा चाहिँ व्यवस्था गरिएको छ र 4वटा छन् भनेर चाहिँ यहाँ भित्र जस्तो तपाईँको यहाँ एक भने हो, दुईटा, तीनवटा र यो चारवटा। कतिवटा राज्य निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ त? 4वटा है त। ओके, नेपालको संविधान 2072 बमोजिम राज्यका नीतिहरू कतिवटा छन् भनेर सोधेको छ है। अब अघि चाहिँ सिद्धान्तहरू राज्य निर्देशक सिद्धान्त, अब चाहिँ के हो त नीतिहरू 9वटा, 10वटा, 11वटा, 12वटा। यसको राइट एन्सर कुन हो त साथीहरू? 12वटा, अप्सन डी यसको राइट एन्सर हो। त्यस्तै अर्को क्वेसन हेरौँ। नेपालमा सर्वप्रथम कहिले राष्ट्रव्यापी जनमत सङ्ग्रह भएको थियो? नासु 2071 मा सोधेको क्वेसन। विक्रम सम्वत 2036 जेठ 10 गते, विक्रम सम्वत 2036 वैशाख 20 गते, अप्सन सी विक्रम सम्वत 2037 वैशाख 20 गते र अप्सन डीमा रहेको छ 2037 जेठ 1 गते। र यसको राइट एन्सर कुन हो साथीहरू? 2037 साल वैशाख 20 गते। ओके, अर्को क्वेसन हेरौँ। विक्रम सम्वत 2037 सालमा बालिक मताधिकारको आधारमा सम्पन्न जनमत सङ्ग्रहमा मतदान गर्न कति वर्ष पुगेका नागरिकलाई बालिक मानिएको थियो भनेको छ। यो चाहिँ 2079 मा बागमती पाँचौँ तहमा सोधेको। अप्सन ए 18 वर्ष, अप्सन बी 19 वर्ष, अप्सन सी 20 वर्ष र अप्सन डी 21 वर्ष। र यसको राइट एन्सर कुन हो त साथीहरू? अप्सन डी 21 वर्ष यसको के हो त राइट एन्सर हो, सोधेको क्वेसन है। त्यस्तै अर्को क्वेसन रहेको छ, विक्रम सम्वत 2037 वैशाख 20 गते सम्पन्न भएको जनमत सङ्ग्रहका लागि कुन कुन रङ प्रयोग गरिएको थियो? खरिदारमा सोधेको क्वेसन। अप्सन ए पहेँलो र के छ रातो र पहेँलो, अप्सन बी हरियो र निलो, अप्सन सी निलो र पहेँलो, अप्सन डी सेतो र निलो। र साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन सी निलो र पहेँलो। ओके, अर्को हेरौँ। नेपालमा पहिलो पटक मुलुकी ऐन कहिले जारी भएको थियो? मध्य प्रदेश पाँचौँ तह 2080 मा सोधेको क्वेसन। अप्सन एमा रहेको छ विक्रम सम्वत 1910, अप्सन बी विक्रम सम्वत 1911, अप्सन सी विक्रम सम्वत 1912 र अप्सन डी विक्रम सम्वत 1913। र साथीहरू, यसको राइट एन्सर कति हो त? मुलुकी ऐन पहिलोपटक कहिले जारी भयो त? अप्सन ए विक्रम सम्वत 1910मा। र त्यस्तै हाम्रो अर्को क्वेसन हेरौँ। तल दिएका देशहरूमध्ये महिलालाई मताधिकार दिने पहिलो देश कुन हो भनेको छ। अफिसर 2080मा सोधेको क्वेसन। बेलायत, अमेरिका, अप्सन ए बेलायत, option B America, option C Australia र अप्सन डी फ्रान्स। र साथीहरू, यसको राइट एन्सर कुन हो त? Option C Australia. त्यस्तै अर्को क्वेसन हेरौँ। 16औं योजनाको अन्त्यसम्ममा सामाजिक सुरक्षा कार्यक्रमले कति प्रतिशत जनतालाई समेट्ने लक्ष्य राखिएको छ? नासो 79मा सोधेको क्वेसन। अप्सन ए 60%, option be 65%, option C 50% र अप्सन डी 70%। यसको राइट एन्सर कुन हो त साथीहरू? 60% है त। अर्को सुरु गरौँ। फोटो सहितको मतदाता नामावली सङ्कलन कुन कार्यालयले गर्दछ? गण्डकी 2078मा सोधेको क्वेसन। जिल्ला हुलाक कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला समन्वय समिति र जिल्ला निर्वाचन कार्यालय। र यसको राइट एन्सर कुन हो त साथीहरू? जिल्ला निर्वाचन कार्यालयले के गर्छ त? फोटो सहितको मतदाता नामावली सङ्कलन गर्ने काम गर्दछ। त्यस्तै अर्को क्वेसन हेरौँ। नेपालको संविधान अनुसार सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको सिद्धान्त तलका मध्ये कुन होइन भनेको छ। स्थानीय तह चौथोमा 2076मा सोधेको क्वेसन। र यसको अप्सनहरू रहेको छ सहकारिता, अप्सन बी सह अस्तित्व र अप्सन सी सहभागिता, अप्सन डी समन्वय। र यसको राइट एन्सर कुन हो त साथीहरू? अप्सन सी सहभागिता। ओके, अर्को हेरौँ। नेपालको संविधान बमोजिम महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था रहेको छ? कर्णाली पाँचौँ तह 2079मा सोधेको। अप्सन ए राष्ट्रपति समक्ष, अप्सन बी प्रधानमन्त्री समक्ष, अप्सन सी नेपाल सरकार समक्ष र अप्सन डी प्रतिनिधि सभा समक्ष। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? नेपालको संविधानले बमोजिम महालेखा परीक्षकले आफ्नो, कसले भनेको छ? महालेखा परीक्षकले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्छ त? राष्ट्रपति समक्ष। निर्वाचन आयोग बाहेक सबै संवैधानिक आयोग निकायहरूले चाहिँ आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्छन्? राष्ट्रपति समक्ष। ल हेरौँ है त। लोकसेवा प्रत्येक वर्ष लोकसेवा आयोगले आफूले गरेको कामको वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था छ भनेको छ। अप्सन ए राष्ट्रपति, अप्सन बी प्रधानमन्त्री, अप्सन सी नेपाल सरकार, अप्सन डी प्रतिनिधि सभा समक्ष। र लोकसेवा आयोगले कसलाई प्रतिवेदन बुझाउँछ त? आफ्नो वार्षिक प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष। अघि नै भनेको थिएँ, सबैले को बुझाउँछन् त? राष्ट्रपति समक्ष। अर्को हेरौँ, नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ? अप्सन ए प्रधान न्यायाधीश, अप्सन बी सरकारी वकिल, अप्सन सी महान्यायाधिवक्ता र अप्सन डी नेपाल बार एसोसिएसनका अध्यक्ष। र यसको राइट एन्सर कुन हुन्छ त साथीहरू? सरकारको मुख्य कानुनी सल्लाहकार को हुने व्यवस्था छ त? महान्यायाधिवक्ता है त। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधानको कुन धारामा नेपालको राजधानी काठमाडौँ हुनेछ भनेर उल्लेख गरिएको छ भनेर चाहिँ एकदमै सोधेको क्वेसन हो यो पनि। धारा 286, त्यस्तै धारा 287, अप्सन सी 288, अप्सन डी धारा 289। र यसको राइट एन्सर कुन हो त? कति धारामा राजधानी काठमाडौँ हुने भनेर व्यवस्था गरिएको छ त? धारा 288मा। ओके, अर्को क्वेसन हेरौँ। नेपालको संविधान बमोजिम नेपालको निशान छापमा कुन रङको प्रयोग गरिएको हुन्छ? खरिदार 2079मा सोधेको क्वेसन। रातो, कालो, निलो, नेपाल सरकारबाट निर्धारित रङ।
र यसको राइट एन्सर कुन हो त साथीहरू? नेपाल सरकारबाट निर्धारित रङ। ओके, त्यस्तै अर्को हेरौँ, स्थानीय तह भन्नाले के बुझिन्छ? खरिदार 79 मा सोधेको क्वेसन। गाउँसभा, नगरसभा र जिल्ला सभा भनेको छ। त्यस्तै गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय भनेको छ। अप्सन सीमा गाउँपालिका, नगरपालिका र जिल्ला सभा भनेको छ र अप्सन डीमा माथिका सबै भनेको छ। स्थानीय तह भन्नाले के बुझिन्छ त? अप्सन सी गाउँपालिका, नगरपालिका र जिल्ला सभा। ओके साथीहरू, अर्को क्वेसन हेरौँ। नेपालको संविधान अनुसार दूरसञ्चार कसको अधिकार सूचीभित्र पर्दछ भनेको छ। अफिसर 2074 मा सोधेको। सङ्घको अधिकार सूची, प्रदेशको अधिकार सूची, साझा अधिकार सूची, स्थानीय तहको अधिकार सूची। र यसको राइट एन्सर कुन हुन्छ त साथीहरू? कुनमा रहेको हुन्छ दूरसञ्चार भनेर चाहिँ कसको अधिकारभित्र रहेको हुन्छ त? सङ्घको अधिकार सूची। यसरी अधिकार सूचीहरूबाट नै क्वेसनहरू सोधिरहेको हुन्छ भन्ने कुरो चाहिँ हो यो है त। त्यस्तै एकदमै इक्जाममा सोधेको क्वेसन, सवारी साधन अनुमतिको विषय कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए सङ्घको अधिकार सूची, अप्सन बी प्रदेशको अधिकार सूची, अप्सन सी साझा अधिकार सूची र अप्सन डी सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार तीनवटैको। र यसको राइट एन्सर कुन हुन्छ त साथीहरू? सवारी साधन अनुमति पत्र चाहिँ तीनवटैको अधिकार सूचीभित्र समावेश गरिएको छ। ओके, अर्को क्वेसन हेरौँ। गुठी व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्दछ भनेको छ। अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह र अप्सन डी सबै भने हो। र यसको राइट एन्सर कुन हो त साथीहरू? गुठी व्यवस्थापन चाहिँ प्रदेशको अधिकार सूचीभित्र पर्दछ। त्यस्तै अर्को क्वेसन रहेको छ, घर जग्गा धनी पूर्जा वितरण कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह र अप्सन डी सबै भनेको छ। र यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन सी स्थानीय तह। ओके, अर्को क्वेसन हेरौँ। अन्तर प्रदेश परिषदको अध्यक्ष को रहने व्यवस्था छ? कोशी चौथो 2079 मा सोधेको क्वेसन। र अप्सन एमा रहेको छ मुख्यमन्त्री, अप्सन बी प्रदेश प्रमुख, अप्सन सी प्रधानमन्त्री र अप्सन डी सभामुख। यसको राइट एन्सर को हुन्छ त साथीहरू? अन्तर प्रदेश परिषदको अध्यक्ष चाहिँ को हुने व्यवस्था छ? प्रधानमन्त्री हुने व्यवस्था रहेको छ है त, सोधेको क्वेसन। त्यस्तै अर्को हेरौँ, राष्ट्रिय सभामा राष्ट्रपतिले मनोनयन गर्ने सांसदको सङ्ख्या कति रहेको छ? अफिसर 79 मा सोधेको क्वेसन। अप्सन ए एकजना, अप्सन बी दुईजना, अप्सन सी तिनजना, अप्सन डी चारजना। र यसको राइट एन्सर कुन हुन्छ त साथीहरू? अप्सन सी तिनजना है त। तिनजना चाहिँ के गर्छ? राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को क्वेसन रहेको छ, न्यायपालिका अन्तर्गत कतिवटा उच्च अदालत रहेका छन्? अफिसर 2071 मा सोधेको। यसको अप्सनहरू रहेका छन् 15, 16, 17 र 18। कतिवटा उच्च अदालत छन् त न्यायपालिका अन्तर्गत? 18वटा उच्च अदालतहरू रहेका छन्, सोधेको क्वेसन है त। ओके साथीहरू, अर्को क्वेसन हेरौँ। तल दिइएका मध्ये कुन संवैधानिक आयोगमा उमेर हद तोकिएको छैन भनेको छ। सबैमा उमेर हद, योग्यताहरू सबै कुराहरू तोकिएको हुन्छ। त्यस्तै अप्सन एमा रहेको छ लोकसेवा आयोग, अप्सन बी निर्वाचन आयोग, अप्सन सी मानव अधिकार आयोग र अप्सन डी महालेखा परीक्षक। कुनमा चाहिँ उमेर हद तोकिएको हुँदैन भनेको छ। र यसको राइट एन्सर रहन्छ अप्सन सी मानव अधिकार आयोग। यसमा चाहिँ उमेर हद तोकिएको हुँदैन। र हाम्रो अर्को क्वेसन रहेको छ साथीहरू, कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने प्रश्न उठेमा कसको निर्णय अन्तिम हुन्छ भनेको छ। अप्सन ए प्रधानमन्त्री, अप्सन बी राष्ट्रपति, अप्सन सी अर्थमन्त्री र अप्सन डी सभामुख। र यसको राइट एन्सर कुन रहन्छ त? अप्सन डी सभामुखको निर्णय नै के हुनेछ त? अन्तिम निर्णय हुनेछ। ओके, अर्को क्वेसन हेरौँ। महाअभियोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन धारामा राखिएको छ भनेको छ। धारा 76, धारा 286, धारा 101, धारा 96। र यसको राइट एन्सर कुन हुन्छ त साथीहरू? धारा 101 मा के को व्यवस्था गरिएको छ? महाअभियोग सम्बन्धी व्यवस्था गरिएको छ। यो मैले भनेको कुरो होइन, नेपालको संविधानमा व्यवस्था गरिएको कुरो हो। यहाँ हेर्न सक्नुहुन्छ धारा 101 मा के को व्यवस्था गरिएको छ त? महाअभियोग सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै अर्को क्वेसन हेरौँ। राष्ट्रपतिले को समक्ष शपथ खानुपर्दछ भनेको छ। अप्सन ए प्रधानमन्त्री, अप्सन बी सभामुख, अप्सन सी निर्वाचन आयोग र अप्सन डी प्रधान न्यायाधीश। र यसको राइट एन्सर कुन हुन्छ त? राष्ट्रपति भनेको त राष्ट्रको राष्ट्राध्यक्ष भन्छ, सबैभन्दा ठुलो व्यक्ति मानिएको छ भने यसले चाहिँ शपथ कोसँग खाने भन्दाखेरि अप्सन डी प्रधान न्यायाधीश समक्ष शपथ खाने। यो मैले भनेको कुरो होइन, संविधानले व्यवस्था गरेको कुरो हो। र हेरौँ यहाँ के भनेको छ भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको शपथबारे के भनेको छ भन्दाखेरि सङ्घीय कानुन बमोजिम राष्ट्रपतिले प्रधान न्यायाधीशसँग शपथ खाने भनेको छ। त्यस्तै उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्दछ भनेको छ। त्यस्तै अर्को क्वेसन हेरौँ। सङ्घीय संसदको अधिवेशन आह्वान र अन्त्य कसले गर्दछ भनेको छ। अप्सन ए प्रधानमन्त्री, अप्सन बी सभामुख, अप्सन सी राष्ट्रपति र अप्सन डी सङ्घीय संसद। कसले गर्दछ त संसदको अधिवेशन चाहिँ? सङ्घीय संसदको अधिवेशन आह्वान अथवा अन्त्य गर्ने काम कसले गर्दछ त? अप्सन सी राष्ट्रपतिले। कसले गर्दछ त साथीहरू? राष्ट्रपतिले। त्यस्तै अर्को क्वेसन हेरौँ। नेपालको संविधानमा कति प्रकारका संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ भनेको छ। एक्जाममा सोधिरहेको हुन्छ, यो पनि सोधेको क्वेसन हो। के भनेको छ भन्दाखेरि अप्सन ए 11वटा, अप्सन बी 12वटा, अप्सन सी 13वटा र अप्सन डी 14वटा भनेको हो। र यसको राइट एन्सर के हुन्छ त साथीहरू? अप्सन सी 13वटा संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ संविधानमा है त। ओके, अर्को क्वेसन हेरौँ। नेपालको सम्मानार्थ नागरिकता कसले प्रदान गर्ने व्यवस्था रहेको छ भनेको छ। अप्सन ए नेपाल सरकार, अप्सन बी प्रदेश सरकार, अप्सन सी स्थानीय सरकार र अप्सन डी सङ्घीय सरकार रहेको छ भने यसको राइट एन्सर कुन हुन्छ त? सम्मानार्थ नागरिकता कसले प्रदान गर्ने गर्दछ? नेपाल सरकारले प्रदान गर्ने गर्दछ। ओके, अर्को क्वेसन हेरौँ। स्थानीय तह एकल अधिकार संविधानको अनुसूची कतिमा रहेको छ भनेको छ। बागमती पाँचौँमा सोधेको क्वेसन। अनुसूची 6, अनुसूची 7, अनुसूची 8 र अनुसूची 9 भनेको छ। र स्थानीय तहको एकल अधिकार सूची चाहिँ कतिमा व्यवस्था गरिएको छ त? अनुसूची 8मा। त्यस्तै साथीहरू अनुसूची 6 मा के को व्यवस्था गरिएको छ त? सङ्घका अधिकार सूचीहरू। अनुसूची 7 मा चाहिँ के को व्यवस्था गरिएको छ? के को व्यवस्था गरिएको छ साथीहरू? यसमा सङ्घ हो र होइन होला, यो अघि हामीले हेरेका थियौँ। ल अहिले अर्को क्वेसन हेरौँ, एकैछिन है त। योभन्दा नि त्यो यो अहिले आउँछ, लास्टमा हेरौँ। ल अर्को क्वेसन हेरौँ। नेपाल कहिले गणतन्त्र राष्ट्र घोषणा भयो? बागमती पाँचौँ 2077मा सोधेको क्वेसन। विक्रम सम्वत 2065 वैशाख 15 गते, अप्सन बी 64 जेठ 17 गते, अप्सन सी 64 जेठ 15 गते र अप्सन डी 65 जेठ 15 गते। कहिले चाहिँ गणतन्त्र राष्ट्र घोषणा भयो त नेपाल? सोधेको क्वेसन, सोधिरहेको क्वेसन, एकदमै धेरै सोधिरहेको क्वेसन। यसको राइट एन्सर हुन्छ 2065 जेठ 15 गते नेपाल चाहिँ गणतन्त्र राष्ट्र घोषणा भयो। ओके, अर्को क्वेसन हेरौँ। प्रतिनिधि सभाका वर्तमान सभामुख देवराज घिमिरे कहिले सभामुख पदमा निर्वाचित भएका थिए भनेको छ। नेपाल टेलिकम चौथो तहमा 2080मा सोधेको क्वेसन, 79 पौष 10 गते, 79 माघ 5 गते, 79 माघ 7 गते र 79 माघ 10 गते अप्सनहरू रहेका छन् भने यसको राइट एन्सर कुन हुन्छ साथीहरू? अप्सन बी 2079 माघ 5 गते के भएका थिए त? सभामुख पदमा निर्वाचित भएका थिए। त्यस्तै हाम्रो अर्को क्वेसन रहेको छ, नेपालको संविधानको धारा 30 मा तलका मध्ये कुन मौलिक हकको व्यवस्था छ? यो पनि सब इन्जिनियर 79मा चाहिँ सोधेको क्वेसन। शोषण विरुद्धको हक, स्वच्छ वातावरणको हक, शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक। र यसको राइट एन्सर कुन हुन्छ त? धारा 30 मा चाहिँ स्वच्छ वातावरणको हकको व्यवस्था गरिएको छ। र अर्को हेरौँ साथीहरू, गाउँपालिकाको न्यायिक समितिले गरेको निर्णय उप कहाँ पुनरावेदन लाग्छ भनेको छ। सम्बन्धित जिल्ला अदालत, सम्बन्धित उच्च अदालत, विशेष अदालत र अप्सन डी सर्वोच्च अदालत। र यसको राइट एन्सर कुन हो त साथीहरू? अप्सन ए सम्बन्धित जिल्ला अदालत यसको राइट एन्सर हो। र अर्को क्वेसन हेरौँ, गाउँपालिकाको न्यायिक समितिले गरेको निर्णय उप कहाँ पुनरावेदन लाग्छ भनेर चाहिँ सिटिइटी अधिकृत तृतीयमा 2079मा सोधेको क्वेसन। र यसको अप्सनहरू रहेको छ सम्बन्धित जिल्ला अदालत, यो त हामीले अहिले भर्खर हेरेको क्वेसन हो। अर्को हेरौँ, नेपालको राष्ट्रिय झन्डामा अङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन् भनेको छ। अप्सन ए 8वटा, अप्सन बी 10वटा, अप्सन सी 12वटा र अप्सन डी 14वटा। यसको राइट एन्सर कुन हो त साथीहरू? अप्सन सी 12वटा कोणहरू रहेका छन् भने। त्यस्तै सूर्यमा चाहिँ कतिवटा, के अरे चन्द्रमामा चाहिँ कतिवटा छन् त? चन्द्रमामा सोध्यो भने चाहिँ मुनमा सोद्धाखेरि 8वटा हान्ने। र अहिलेको राइट एन्सर कुन हो त? अहिले यो क्वेसनको राइट एन्सर सूर्यमा भनेको भएर चाहिँ कुन हो त साथीहरू? 12वटा कोणहरू रहेको हुन्छ। टेलिकम चौथो तहमा सोधेको क्वेसन है त। ओके, अर्को क्वेसन हेरौँ, नेपालको संविधान अनुसार राष्ट्रपतिले कसको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्ति गर्ने व्यवस्था रहेको छ? नेपाल कृषि सहायक पाँचौँ 2080 8/16मा सोधेको क्वेसन है त। के भनेको छ भन्दाखेरि क्वेसन फेरि एकपटक सुनौ। नेपालको संविधान अनुसार राष्ट्रपतिले कसको सिफारिसमा महान्यायाधिवक्ताको नियुक्ति गर्ने व्यवस्था रहेको छ? अप्सन ए प्रधानमन्त्री, अप्सन बी संवैधानिक परिषद, अप्सन सी न्याय परिषद र अप्सन डी न्याय सेवा आयोग। कसको सिफारिसमा गर्छ त महान्यायाधिवक्ताको नियुक्ति? कसको सिफारिसमा? प्रधानमन्त्रीको सिफारिसमा के गर्छ? महान्यायाधिवक्ताको नियुक्ति गर्ने गर्दछ। त्यस्तै अर्को क्वेसन रहेको छ, सुकुम्बासी व्यवस्थापनको अधिकार नेपालको संविधानले कसलाई प्रदान गरेको छ? अप्सन ए सङ्घ, अप्सन बी प्रदेश, अप्सन सी स्थानीय तह र अप्सन डी सङ्घ, प्रदेश र स्थानीय तह। नासोमा सोधेको र अरू इक्जामहरूमा पनि एकदमै सोधेको। र यसको राइट एन्सर कुन हुन्छ त? सङ्घ, प्रदेश र स्थानीय तहको तीनवटैको अधिकारभित्र पर्दछ। र हाम्रो अर्को क्वेसन रहेको छ, सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो भनेको छ। अप्सन ए विधेयक, अप्सन बी अध्यादेश, अप्सन सी बन्द प्रत्यक्षीकरण, अप्सन डी महाअभियोग। र यसको राइट एन्सर कुन हो त साथीहरू? सङ्कटकालीन अवस्थामा पनि खारेज नहुने रिट कुन हो त? बन्द प्रत्यक्षीकरण। ओके, यति नै क्वेसनहरू छ। Thank you everyone. Don't forget to subscribe our channel Edu All. र भिडियोहरू कस्तो लाग्दैछ, योभन्दा अगाडि पनि धेरै भिडियोहरू आइसकेको छ, हेर्नुभएको छैन भने हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र भिडियोहरू के कस्तो लाग्दैछ, कहीँ कतै कमी कमजोरीहरू होलान् र त्यो पनि कमेन्टमा लेख्नुहोला। भिडियो कस्तो लाग्दैछ, आगामी दिनमा कस्तो भिडियो ल्याउने सबै कुराहरू कमेन्टमा लेख्नुहोला। हामी सबै हेर्नेछौँ र त्यही अनुसार इम्प्रुभ गर्नेछौँ। Thank you everyone.